हेलो, हामी चाहिँ अहिले मलारानी मन्दिरमा छौँ।
यो देखिरहेको पुरै डाँडा काँडा।
हिमाल आएको जस्तो फिल भइरह। यहाँ चाहिँ एकदम जाडो छ।
यो चाहिँ मन्दिर।
यो चाहिँ मलारानी मन्दिर हो। जय जय जय। यो फुल चढाउँ। Bye bye. हामी चाहिँ आज मलारानी मन्दिर आएको अनि हामी चाहिँ अब पूजा गरेर पनि फर्किसक्न लाग्यौँ। यहाँ चाहिँ एकदमै जाडो छ, घाम लागेको भएर एकदम आनन्द फिल भइरह। अब चाहिँ जानलाई हामी सिँढी झरिरहेको छौँ।
ल।
चप्पल भइसक्यो।
The next day.
हामी चाहिँ अब आज सुपा देउराली मन्दिर आएको थियौँ। अर्घाखाँची आएको बेला सुपा देउराली मन्दिर त आउन पर्यो, एकदम भिडभाड रहेछ यहाँ चाहिँ। यो त बनाएको हामी चाहिँ दर्शन गरेर नि फर्किसक्यौँ। अघि चाहिँ भिडियो बनाउन अलिक सम्भव भएन किनकि यहाँ एकदम भिडभाड थियो। हाम्रो चाहिँ चप्पल यता छ, हामी चप्पल लाउन जानुपर्ने हुन्छ पहिला। हरू फेरि आउँदै हुनुहुन्छ। यहाँ एकदम शुक्रबार भए पनि एकदम भिडभाड रहेको छ है। यहाँ चाहिँ I love सुपा देउराली नै, सुपा देउराली दर्शनवाला। हाम्रो चाहिँ चप्पल यता राखेको थियौँ, त्यही भएर मम्मी पनि यहाँ हुनुहुन्छ। हजुर, यही राखेको, यही हो के? ए, यहाँ चाहिँ पाठा पूजा गरेर बोका यसरी प्लास्टिक हालेर नरपानी लगेर खाने गरिन्छ। त्यो अब सुपा देउराली दर्शन पनि गरिसक्यो। एकदम भिडभाड थियो, भिडभाड भएको हुनाले एकदम ढिला भइसक्यो। त्यही भएर हामीले चाहिँ खाजा यहीँ खाने निर्णय गऱ्यौँ। यहाँ चाहिँ सेलरोटी पाकिरहेको छ। मेरो बुढा चाहिँ यहाँ बसिसक्नु भयो खाजा खानलाई। के अरे?
के खान्छु?
के भनेको?
के खाने हो भने?
के भनेको खान?
त्यही भने।
ए, मम्मी चाहिँ उही पारी बस्नुभयो किनकि यहाँ माछा मासु पाक्ने भएर।
25 रुपियाँ एउटा सेललाई।
सेलको कति हो? एउटा सेल कति? 25। 25। एकरेकै।